नमस्ते सबैजनालाई। साउन 8 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 3.76 अङ्कले बढेको छ, 0.12%ले मार्केट बढेको छ। 2982.64मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 18 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 123वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 127वटा कम्पनीहरू घटेको छ। टप गेनरमा जिबिएल, टिटिएल, सानबी, एसजिएचसी, एचएचएल देखिन्छ। टप लुजरमा एचएचएल चाहिँ हामीले आज वाचलिस्टको लागि दिएका थियौँ है। आज हामीले हाम्रो ग्रुपमा वाचलिस्टको लागि एचएचएल भनेर दिएका थियौँ। एचएचएल, अपी, एएचपिसी दिएको थियौँ र सिएचसिएल चाहिँ हिजो अस्ति दिएको थियौँ है। एचएचएलले आज चाहिँ 8% बढेको छ र टप लुजरमा युएसएलबी, एसएफसिएल देखिन्छ है। र टप गेन टप टर्नओभरमा राधी, एनजिपिएल, जिबिएल, एलबिबिएल, एचआरएल देखिन्छ। टप भोल्युममा एनजिपिएल, एचआइडिसिएल, पी, एलबिबिएल, जिबिएल, एसएचसिएल देखिन्छ। सब इन्डेक्स एनालाइसिस गर्नुपर्दा आज ब्याङ्किङ नेगेटिभ छ, डेभलपमेन्ट ब्याङ्क पोजिटिभ छ, फाइनेन्स नेगेटिभ छ, होटेल पोजिटिभ छ, हाइड्रो पावर राम्रो बढेको छ, 2%ले बढेको छ, इन्भेस्टमेन्ट पोजिटिभ छ, लाइफ नेगेटिभ छ, म्यानुफ्याक्चर नेगेटिभ छ, माइक्रो फाइनेन्स नेगेटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, नन लाइफ नेगेटिभ छ, अदर्स नेगेटिभ छ, ट्रेडिङ पोजिटिभ छ। र नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि डेलीमा त्यति धेरै चेन्जेस केही पनि छैन है। हिजोको कुराहरू नै भ्यालिड छ। तलको प्राइस रिजेक्सन गरेको छ, यो चाहिँ पोजिटिभ कुरा नै हो। अब मार्केटमा हामीले वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ है। वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। जबसम्म मार्केट योभन्दा बिलो जाँदैन तबसम्म हामीले स्टप लस गर्नु पर्दैन। बाई गर्नुभएको छ भने स्ट्रङ होल्ड गर्नुहोस्। बुल मार्केटमा यो हप्ताभरि नै मार्केट बढेको छ। यो लो हिजोको लोभन्दा बिलो क्लोज नहुँदासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। 2947 बिलो क्लोज भयो भने चाहिँ हजुरले 30देखि 40% एक्जिट गर्नुपर्ने हुन्छ। 2947 बिलो क्लोज नहुँदासम्म टेन्सन लिनु पर्दैन। मार्केट अबको लागि स्ट्रङ सप्लाई जोन भनेको 3000देखि 3045, त्यो एरियामा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। त्यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डलहरू बन्छ भने वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। अथवा यसलाई ब्रेक गरिदिन्छ बुलिस मारुबुजु क्यान्डलले, त्यसको अर्को दिन ट्र्याप गर्छ रिटेलरलाई भने त्यस्तो कन्डिसनमा वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। अहिलेसम्म वान क्यान्डल स्ट्राटेजीले सेल दिएको छैन, अथवा 10/2 को सुपर 10 1 आवरमा लगाउँदा हुन्छ, त्यसले पनि अहिलेसम्म सेल दिएको छैन। दुईवटा स्ट्राटेजी बताएँ मैले हजुरहरूलाई, त्यही स्ट्राटेजीमा ट्रेड गर्नु होला। बाईको लागि भन्दा पनि सेलको लागि अब हेर्दा बेटर हुन्छ। बाईको लागि 200-300 300-400को आसपासमा भएको हाइड्रो ब्याङ्कहरू हेर्न सक्नुहुन्छ, बढ्दै नबढेको तर प्याटर्न चाहिँ राम्रो बनाएको त्यस्तो त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। धेरै बढेको स्टकहरू र अल टाइम हाई ब्रेक गरेको चाहिँ नहेर्नु होला र बढ्दै नबढेको अलिअलि बढेको बेस फर्मेसन गरेको अथवा ट्रेन्ड लाइनहरू ब्रेकआउट गरेको भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ भने त्यस्तो स्टकहरू अलिअलि पार्सियली बाई गर्न सक्नुहुन्छ। अब धेरै बाई भन्दा पनि अब बाईको लागि स्टप गर्ने, सेलको लागि चाहिँ हेर्ने बेला चाहिँ हो है त। सन्डे मन्डेसम्म बाई गर्न मिल्छ होला, अथवा 3000देखि 3045 ब्रेक गऱ्यो भने त्यो सिचुएसनमा हेरौँला। अहिले यो सप्लाई जोनमा चाहिँ बाई नगर्ने है, यसलाई ब्रेकआउट गरिसकेपछि चाहिँ हेर्न सक्छौँ। 100-200 पोइन्टको र्याली आउन सक्छ 3045लाई ब्रेक गऱ्यो भने म बताउँछु, अपडेट गराउँछु हजुरहरूलाई। अहिले चाहिँ यो एरियामा चाहिँ बाई नगर्नु होला। त्यही पनि सेक्टर हेर्न सक्नुहुन्छ, सेक्टर र स्टकमा बढेको छैन भने चाहिँ सेक्टरमा मोमेन्टम छ, स्टकमा चाहिँ मोमेन्टम आइसकेको छैन र स्मार्ट मनी छ, बेस फर्मेसनहरू गरिरहेछ, प्याटर्न राम्रो बनाइरहेछ, फन्डामेन्टल पनि राम्रो छ भने त्यस्तो स्टकहरू पार्सियली बाई पनि गर्न सक्नुहुन्छ। नेप्सेको कुराकानी भइहाल्यो। नेप्से ट्रेलिङ स्टप लस लगाउँदै जाने। नेप्सेमा एउटा सप्लाई जोन 3000देखि 3045 भयो। अहिले मार्केटले यो फेयर भ्यालु ग्यापमै खेलिरहेछ, फेयर भ्यालु ग्यापमा स्ट्रगल गरिरहेछ। यो एरियालाई क्लियर कट ब्रेकआउट गर्छ भने चाहिँ मार्केट माथितिर जान सक्ने चान्सेस हुन्छ। यो फेयर भ्यालु ग्यापमै स्ट्रगल गरिरहेछ अहिले। यो ग्यापलाई भन्दा माथि नै रहेछ मार्केट, यो ग्यापभन्दा माथि नै क्लोज भएको छ है, फेयर भ्यालु ग्यापभन्दा माथि नै क्लोज भएको छ। अबको लागि स्ट्रङ सप्लाई जोन 3000देखि 3045 भयो, त्यसलाई ब्रेक गर्न सक्ने चान्सेस छ। ब्रेक गर्दा बुलिस मारुबुजु क्यान्डल बन्छ र त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने बुझ्नु होला ट्र्याप गर्दैछ रिटेलरलाई स्मार्ट मनीले भनेर। अथवा यो बढ्दै गर्दाखेरि गुड न्युजहरू केक काट्ने यताउति के अरे केही गुड न्युजै आइदियो भने त्यो कन्डिसनमा हजुरहरूले बुझ्नु होला रिटेलरलाई ट्र्याप गर्नलाई ल्याइएको गुड न्युज हो भनेर बुझ्नु होला। अथवा केपी ओलीले केक काट्ने अथवा 3200 सरकारले को सफलता धेरै धेरै कुरा आइरहेछ नि, त्यो कुराहरू आउन थाल्यो भने बुझ्नु होला रिटेलरलाई ट्र्याप गर्न खोजिरहेछ। यो त्यस्तो सिचुएसनमा आफूले चार्ट मात्रै हेर्ने, बाहिरी नोइजहरू हल्लाहरू छोडिदिने, चार्ट हेर्ने, चार्टमा जे देखिन्छ त्यो नै ट्रु हो। स्मार्ट मनीले बाई गरेको छ, सेल गरेको छ, सबै कुरा चार्टमा देखिन्छ। आजको क्यान्डल इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। आजको क्यान्डलले मार्केट कुन डाइरेक्सनमा जान्छ भनेर भन्दैन। यो एरियामा मार्केटमा 2-3 दिन 3-4 दिन स्ट्रगल गरेर फाइनल्ली ब्रेकआउट हुन सक्ने चान्सेस पनि हुन्छ। 3-4 दिन 5-7 दिन लगाएर फाइनल्ली तल नै ब्रेकडाउन हुन सक्ने चान्सेस पनि हुन्छ, ब्रेकआउट हुन सक्ने चान्सेस पनि हुन्छ है। दुई साइडै जान सक्ने चान्सेस हुन्छ। त्यसको लागि हजुरहरू प्रिपेयर हुनु पर्यो। र आज चाहिँ सेक्टर वाइज कुराकानी नगरौँ, किनभने म भोलि विकली नेप्से र सबै सेक्टरको एनालाइसिस ल्याउँछु। भोलि फ्राइडे भइहाल्यो, फ्राइडे मैले सबै सेक्टरको एनालाइसिस र नेप्सेको विकली एनालाइसिस र सेक्टरहरूको विकली एनालाइसिस भोलि ल्याउँछु। आजलाई नेप्सेको कुराकानी यही भइहाल्यो। अहिलेसम्म त्यस्तो सेटअप बिग्रिएको छैन। बाई सेलको लागि वान क्यान्डल स्ट्राटेजी लगाउनु होला, बाईको लागि डिमान्ड जोनमा भएको बढ्दै नबढेको स्टकहरू पार्सियली थोरै थोरै गरेर बाई गर्न सक्नुहुन्छ। अब हजुरहरूको कमेन्टतिर जाउँ। सर भिएलयुसिएल बाईको कस्तो सेटअप छ, बाई जोन र सेल टार्गेट भन्नुभएको छ। भिएलयुसिएल अहिले सेटअप राम्रै छ है, त्यस्तो नराम्रो सेटअप छैन। भिएलयुसिएल नराम्रो सेटअप छैन है, बाईको लागि हेर्न पनि सक्नुहुन्छ। भोल्युम पनि एभरेज भोल्युमको आसपास भोल्युम आइरहेछ, बाईको लागि हेर्न सक्नुहुन्छ है। बाईको लागि यही एरियामा बाई गर्न सक्नुहुन्छ। इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ, यही एरियातिर बाई गर्नु भने हजुरको बेस्ट बाई हुन्छ है। 640 बिलो बाई गर्नु भने बेस्ट बाई हुन्छ। मिनिमम टार्गेट हजुरले एउटा यहाँसम्मको 697सम्मको मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 730, त्यसलाई पनि ब्रेक गर्छ भने 734 र त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 800सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ राखेर ट्रेड गर्नु होला। स्टप लस चाहिँ हजुरले 594 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। सेटअप ठिकै छ, मोमेन्टम आउन खोजिरहेछ है। आरएसआईमा मोमेन्टम आउन खोजिरहेछ, आरएसआई 60 प्लस नै छ, मोमेन्टम ठिकै छ है, मोमेन्टम राम्रै छ है। बिएचडिसी आज 652मा बाई गरेको, यसको सेल टार्गेट कति राख्ने सकिन्छ भन्नुभएको छ। बिएचडिसी हेरौँ है त। बिएचडिसी चाहिँ राम्रो बढेको छ है, बिएचडिसी राम्रो बढेको छ। अहिलेसम्म वान क्यान्डल स्ट्राटेजी लगाइदिनु है। बिएचडिसीमा वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। त्यो भनेको कति हो त? वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। 614 बिलो क्लोज भयो भने चाहिँ सन्डे एक्जिट गरिदिनु। 614 भन्दा माथि नै सस्टेन हुन्छ भने जुन वान क्यान्डल स्ट्राटेजी लगाइदिनु अथवा 1 आवरमा 10/2 को सुपर 10 लगाइदिनु। त्यसले सेल दियो भने सेल गर्नु, नभए भने होल्ड गर्नु। टार्गेट हजुरको 729सम्म जान सक्ने चान्सेस चाहिँ छ है त। 729सम्म जान सक्ने चान्सेस चाहिँ छ। बढ्दै गर्दा ट्रेलिङ स्टप लस लगाउँदै जानु होला। सेटअप राम्रै छ है। सर टिएसएचएल बाईको लागि हेरिरहेको छु, कतितिर बाई गर्दा बेस्ट होला, बाइङ पोइन्ट भनिदिनु भन्नुभएको छ। टिएसएचएल हेरौँ। टिएसएचएल बाईको लागि अब नहेर्नु, बाईको लागि रिस्क छ, 4 छ भने चाहिँ 4 सेलको लागि हेर्न सक्नुहुन्छ, बाईको लागि चाहिँ अब नहेर्नु होला है। बाईको लागि यो एउटा बेरिस अर्डर ब्लक छ, यो एरियासम्म जान सक्ने चान्सेस छ, यो एरियामा रिजेक्सन खान्छ। अब हजुरले यो एरियामा बाई गर्नु भने रिस्क रिवार्ड रेसियो मिल्दैन, छ भने ट्रेलिङ स्टप लस लगाउने, बाईको लागि मिल्दैन। सर सुपर टेनको 10/2बाट सेलको सिग्नल हो र होल्ड अर सेल सिग्नलको बारेमा क्लियर पारिदिनु भन्नुभएको छ। जस्तो यही स्टकलाई पनि है, सुपर टेनले बाई कतिखेर दियो, सुपर टेन इन्डिकेटरमा गएर सुपर टेन भनेर लगाउनु होला है, अनि सेटिङमा गएर 10/2 गरिदिनु होला, लेन्थलाई 10 राख्नु, फ्याक्टरलाई 2 गरिदिनु। अब त्यो बाई कहाँ दिएको थियो, बाई यहाँ दिएको थियो है। बाई सुपर ट्रेन, यो रातो सुपर ट्रेन हुँदासम्म सेलै हो, यहाँ यो एरियामा सेल दियो, यो एरियामा सेल दियो, रातो सुपर टेन भयो, यो एरियामा सेल दियो, यो एरियामा सुपर टेन हरियो भयो, यो रातो भइरहेको थियो, हरियो भइसकेपछि सुपर टेनले बाई दियो। अहिलेसम्म सेल दिएको छैन, तर सेल कहिले दिन्छ त? अब सेल दिँदाखेरि रातो सुपर टेन हुन्छ, तर सेलको लागि चाहिँ हजुरले टाइम फ्रेम यो एरियामा गएर 1 आवर गरिदिनु होला है। 1 our super टेनले अहिलेसम्म सेल दिएको छैन, बाई यो एरियामा दिएको थियो, सुपर टेन हरियो भइसकेपछि बाई दियो। सुपर टेन हरियो कहाँ भएको छ यहाँ हेर्नु त, यहाँ हजुरलाई एरो नै लगाइदिएर देखाइदिन्छु है। सुपर टेन हरियो भइसकेपछि यहाँ बाई दियो, अब सेल कहाँ दिन्छ? सेल अब सुपर टेन रातो भइसकेपछि सेल हुन्छ है। यो एरियामा रातो भयो भने सेल हुन्छ, रातो नहुँदासम्म होल्डै गर्ने। यो एरियामा के भएको छ अहिलेसम्म रातो भएको छैन। जब सुपर टेन रातो हुन्छ, यो एरियामा जस्तै रातो भएको थियो नि, यो एरियामा यो एरियामा जस्तो रातो भएको थियो सुपर टेन, सेल दियो, त्यसपछि मार्केट करेक्सनमा गएको थियो। अब सुपर टेनले बिचबिचमा पनि बाई सेल बाई सेल दिइरहेको हुन्छ, तर हजुरले डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्नु पऱ्यो है। डिमान्ड जोनमा बाई दिएछ भने बाई गर्ने, सप्लाई जोनमा सेल दिएछ भने सेल गर्ने, बिचबिचमा दिन्छ भने त्यो इग्नोर गर्न सक्नुहुन्छ। हजुर पोजिसनल ट्रेड हो भने, स्विङ ट्रेड हो भने चाहिँ हजुरले त्यो पनि हेर्न सक्नुहुन्छ। बिचबिचमा सप्लाई जोनहरूमा हेर्नु पऱ्यो है, बिचबिचमा सप्लाई जोनहरूमा पनि सुपर टेनले सेल दिइरहेछ भने त्यो कन्डिसनमा एक्जिट पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म 1 आवरमा सुपर टेनले सेल दिएको छैन है। सेल दिनुको मिनिङ भनेको सुपर टेन यो एरियामा रातो भइदिन्छ, त्यसपछि एक्जिट गर्ने। बिएचएलको डिटेल एनालाइसिस भन्नुभएको छ। बिएचएलमा स्मार्ट मनी छ है, स्मार्ट मनी छ। हजुरलाई चाहिँ एक स्विङ ट्रेडको लागि हो भने चाहिँ 230 कटिसकेपछि बाई गर्दा बेटर हुन्छ। अहिले स्ट्रङ मोमेन्टम चाहिँ आएको छैन है। 230 कटिसकेपछि बाई गर्नुभयो भने बेटर हुन्छ है। हजुरले स्विङ ट्रेडको लागि हो भने 230 कटिसकेपछि बाई गर्नु होला, मोमेन्टम पनि राम्रो आउँछ, स्मार्ट मनीले ब्रेकआउट गरेको हुन्छ, त्यसपछि यो एरियालाई ब्रेकआउट गरिसकेपछि बाई गर्दा बेटर हुन्छ। नभए पनि कति टाइम लाग्छ, ल कन्सोलिडेसन कति टाइम हुन्छ भन्ने हुन्छ। जति लामो कन्सोलिडेसन हुन्छ त्यति नै माथि जान सक्ने चान्सेस हुन्छ। अझै धेरै टाइम लाग्छ, जति धेरै टाइम लाग्छ त्यति नै माथि जान सक्ने चान्सेस हुन्छ। यो भनेको एकुमुलेसन हो, स्ट्रङ एकुमुलेसन भइरहेछ, टेन्सन लिनु पर्दैन। बाई गर्नुभएको छ भने स्ट्रङ होल्ड गर्नु होला। बाई गर्नुभएको छैन भने चाहिँ यो 230 कटिसकेपछि बाई गर्दा बेटर हुन्छ है त। राजन सर नमस्ते, सबैभन्दा पहिला बिक्री र खरिदको लागि साधारण भाषामा सुपर ट्रेन्ड 10/2बाट कस्तो क्यान्डल हुँदा या सुपर टेनको लाइन कस्तो हुँदा खरिद गर्ने? सुपर टेनको कुरा गरिहालेँ मैले। मोमेन्टम लिएको हो त अब इन्ट्री गर्दा हुन्छ भन्नुभएको छ। कुन स्टकको भन्नुभएको? बिएचएलमा अझै मोमेन्टम आइसकेको छैन है। 230 कटिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ, आरएसआई 60+ हुन्छ भने चाहिँ मोमेन्टम आइसक्यो भनेर इन्ट्री गर्न मिल्छ है। बिएचएलको कुरा गर्नुभएको हो भने। सिएचसिएलको पालो कहिले? सिएचसिएलको पालो आयो है। सिएचसिएल आज बढेछ, हामीले ग्रुपमा पनि बाई गराएको थियौँ, 2-3 दिन अगाडि नै बाई गरेका थियौँ। सिएचसिएल आज बढेछ, राम्रो बढेछ है। हामीले बाई गराएको स्टकहरू नबढ्ने कुरै छैन, सबै स्टकहरू बढेको छ। नबढेको एउटा बिएचएल हो, बिएचएलमा स्मार्ट मनी छ, स्मार्ट मनीहरूले लङ कन्सोलिडेसन गरिरहेछ, त्यो बढ्न चाहिँ स्योर बढ्छ, तर टाइम चाहिँ लाग्न सक्छ है। सिएचसिएल अब कुद्न सुरु गरिसक्यो, पालो आयो, भोल्युम पनि आज राम्रो भोल्युम आएको छ, अब जान सक्ने चान्सेस चाहिँ छ है। सिएचसिएल पनि हामीले बाई गराएको 3-4 दिन भयो, केही टाइम 3-4 दिन भयो, तर प्रफिट चाहिँ राम्रो प्रफिट दिइसकेको छ, तर अझै धेरै माथि जान सक्ने चान्सेस चाहिँ छ है। सर नमस्ते, सेयर लोन लिँदा ठिक हुन्छ होला कि नै यो बुल रनमा भन्नुभएको छ। यदि ठिक हुन्छ भने कुन सेक्टरको लिँदा बेस्ट हुन्छ होला भन्नुभएको छ। सेयर लोनको लागि चाहिँ हजुरले अब ट्रेड गर्नुभएको छ या इन्भेस्टमेन्ट गर्नुभएको छ, अहिलेसम्म कतिको राम्रो गर्नुभएको छ, आफूमा कन्फिडेन्स छ र ब्याज तिर्न सक्छु, सबै कुरा ठिक छ, प्रफिटमै हुनुहुन्छ भने चाहिँ लिन सक्नुहुन्छ। हजुर बिगिनर हो, सिक्दै हुनुहुन्छ र प्रोफिटेबल हुनुहुन्न भने चाहिँ त्यस्तो कन्डिसनमा हजुरले ब्याज तिर्नेको लागि सायद मार्केट केही करेक्सनमै गइदियो भने त्यसको लागि पनि स्टप लस राख्न सक्नुहुन्छ। स्टप लसहरू गरेर लगाउन आउँछ हजुरलाई, क्विक स्टप लस गर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडहरूको लागि स्टकहरू राख्नु भएको छ भने त्यस्तो कन्डिसनको लागि हजुरलाई टेक्निकल एनालाइसिस आउँछ, जान्नु भएको छ भने चाहिँ लिन सक्नुहुन्छ। टेक्निकल एनालाइसिस आउँदैन, बिगिनर हुनुहुन्छ भने चाहिँ गाह्रो होला है। टेक्निकल एनालाइसिस जान्नु भएको छ भने चाहिँ लिन सक्नुहुन्छ र प्रोफिटेबल ट्रेड गरिरहनु भएको छ र हजुरसँग कन्फिडेन्स छ भने चाहिँ लिन सक्नुहुन्छ। लियो भने राम्रै हुन्छ है। लोन लिएरै नै हो बिजनेस बढाउने भनेको, लोन लिएरै नै हो। आफ्नै पैसाले भन्दा पनि लोनकै पैसाले नै बिजनेस गरिरहेको हुन्छ सबैजनाले। हामी पनि आफ्नो पैसाले भन्दा पनि बढी लोनले नै गरिरहेको हुन्छौँ। त्यही भएर लोन लिएर गर्न मिल्छ, तर आफूले कति राम्रो गर्नु भएको छ छैन त्यो चाहिँ हेर्नु होला। अहिलेसम्म गरेको ट्रेडमा कतिको सक्सेस हुनुभएको छ, कतिको स्टप लस हिट भएको छ, स्टप लस हिट भएको छैन र विनिङ प्रोबेबिलिटी नै धेरै भएको छ भने चाहिँ लोन पनि लिन सक्नुहुन्छ है। लोनको लागि फन्डामेन्टल राम्रो कम्पनीहरू त्यस्तो त्यस्तो स्टकहरू ब्याङ्कमा राख्न सक्नुहुन्छ। धेरै नबढेको, डिमान्ड जोनमा भएको, बेस फर्मेसन गरेको स्टकहरू जस्तै एचपिसीहरू ब्याङ्कमै पनि हेर्न सक्नुहुन्छ, नोबेलहरू त्यस्तो त्यस्तो स्टकहरू धेरै नबढेको स्टकहरू बाई गरेर ब्याङ्कमा राखेर लोन पनि लिन सक्नुहुन्छ है। हवस्, आजलाई यति नै भने हजुरहरूको कमेन्ट यति नै रहेछ। मैले आज सेक्टर वाइज कुराकानी गरिनँ, मैले भोलि विकलीमा सबै सेक्टरको एनालाइसिस गर्छु।
मार्केटमा खासै चेन्जेस केही पनि छैन है आज, त्यति धेरै केही पनि चेन्जेस भएको भए म अपडेट गराइहाल्थेँ। हिजोको कुरा नै त्यही नै भ्यालिड छ, 3 अङ्कले मात्रै, 3-4 अङ्कले मात्रै मार्केट बढ्या भएर त्यस्तो धेरै केही चेन्जेस भएन। म आज धेरै केही पनि बोलिनँ। त्यस्तो केही भयो अपडेट आयो, नयाँ अपडेट केही भयो भने चाहिँ म हजुरहरूलाई अपडेट गराइहाल्छु। मार्केट टाइममा पनि अपडेट गराउँछु, मैले भिडियो बनाएर पनि अपडेट गराउँछु। अहिले त्यस्तो केही पनि चेन्जेस छैन। वान क्यान्डल स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु होला, स्ट्रङ होल्ड गर्नु होला। बुल मार्केट हो, हजुरले बेच्नुहुन्छ त्योभन्दा माथि गएर किन्नुपर्ने सिचुएसन आइदिन सक्छ। त्यही भएर आफ्नो स्ट्राटेजीले सेल नदिँदासम्म सेल नगर्नु होला, स्ट्रङ होल्ड गर्नु होला। मार्केट 3000 ब्रेक गरेर ट्र्याप हुन सक्ने चान्सेस पनि हुन्छ, अथवा सिधै 3200 ब्रेक गरेर ट्र्याप हुन सक्ने चान्सेस पनि हुन्छ। 3200 ब्रेक गऱ्यो भने चाहिँ त्यसपछिको करेक्सन चाहिँ अलिकति पेनिक बनाउन सक्छ है रिटेलरहरूलाई। त्यसपछिको करेक्सन चाहिँ अलिकति डेन्जर हुनसक्छ। अहिले नै करेक्सन आइदियो भने चाहिँ राम्रो हो, डाइरेक्ट 3200 ब्रेक गरेर करेक्सन आउँछ भने चाहिँ त्यो चाहिँ अलिकति डेन्जर हुनसक्छ। त्यो दुइटै प्रोबेबिलिटी छ, त्यही भएर हजुरहरू प्रिपेयर अलरेडी हुनु होला। वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने सेल गर्नु, नभए भने स्ट्रङ होल्ड गर्नु। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप, टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि चाहिँ यो नम्बरमा वाट्सएप गर्नु होला। टेलिग्राम नेपाल सरकारले ब्यान्ड गरेको छ, टेलिग्राममा छैनौँ हामी अहिले, सबै हामी वाट्सएपमा सिफ्ट गरेको छौँ। र यो मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै भने, thank you.